यस्तो छ, रबि_लामिछानेलाई चाहिँ अब बाहिर निस्किन दिनुहुन्न, जेलमै थुनिराख्नुपर्छ भन्ने कुनै पनि संविधानमा लेखिएको छैन।
तपाईँको मनसाय त्यो थिएन।
होइन, यो हाम्रो त्यस्तो गलत मनसाय नै होइन। तर माधव नेपालकै कुरा गरौँ, उनी पनि कति धरौटी तिरेर निस्किया हुन्, जेल हुनुपर्थ्यो होला नि त्यतिखेर। अस्ति मात्र एउटा चाहिँ पोखरा विमानस्थलदेखि अनियमितता गर्ने व्यक्ति अरब खरब घोटाला गर्ने मान्छेलाई 5 लाख धरौटीमा छोड्ने आदेश गरेछ होइन। यहाँ त भसकै राजनीतिक प्रतिशोध छ।
छ।
त्यसले गर्दाखेरि रबि_लामिछानेलाई त्यो आदेशका विषयमा त्यो कुरा त चर्चा गर्दै गरौँला होइन। आदेश पढिसकेपछि खासै त्यसको उल्लेख गर्नुपर्ने कुरा केही पनि छैन। अब जब मान्छे भाग्छ कि भनेर उसलाई थुन्ने हो, तर अब हिजो त अमेरिकी नागरिक थियो, अब अमेरिकाको नागरिकता टुटेको छैन, नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति भागेर जान्न, उसलाई जिल्ला लेभलले पनि त हिजो धरोटीमै छोड्यो हो नि त।
छैन, नेपाली नागरिक हो।
तपाईँ घर गएर आनन्दले बस्नुहोस्, म बाहिरै बसेर मुद्दा लड्नुहोस् भने हो नि होइन। मैले त न्यायाधीशको विरुद्धमा उजुरी पनि हालेँ, देख्नुभयो तपाईँले।
हो।
त्यसले गर्दाखेरि आज रबि_लामिछानेलाई म पैसा तिर्छु, म ठगेकै होइन, मैले 1 रुपियाँ खाएको छैन, मैले किन म उ गर्ने भन्ने मान्छेले उसले मेरो भागको पैसा म तिर्छु नि त भने होइन। अनि मेरो भागको पैसा तिर्छु नि त भनेर भन्दाखेरि त्यो व्यक्तिलाई अदालतले चाहिँ ठिक छ नि त भनेर एक्सेप्ट गर्यो।
पाउनु पर्यो।
यसमा टाउको दुखाउने कुरा छैन। अरू विभिन्न केसका मान्छेहरू, अर्ब खर्बका मान्छेहरू पनि निस्केका छन् होइन। त्यसले गर्दाखेरि कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो खासै तात्विक रूपमा युबराज सफललाई फरक छैन। मैले त अरू होइन, रबि लामिछानेलाई
तपाईँ एकदमै बेखुस पनि हुनुहुन्न, म ठुलो हारेँ भन्ने पनि तपाईँलाई लागेको छैन।
यस्तो यो व्यक्तिले कस्तो व्यक्तिगत हार जितको लडाइँ होइन यो। रबि_लामिछानेसँग न मेरो कुनै राजनीतिक प्रतिशोध, न कुनै आग्रह, न पूर्वाग्रह, चिनजान त छैन मेरो होइन।
नाता पनि पर्नुहुन्छ तपाईँको?
होइन, अब भिनाजु हो कि ज्वाइँ हो के हो त्यो अब होइन, पौडेलको छोरी बिहा गरेको हिसाबले चाहिँ। तर अब रबि_लामिछानेलाई भित्रै थुन्नुपर्छ, सडाउनुपर्छ भन्ने होइन। सहकारी ठगी काण्डमा रबि_लामिछानेलाई एक दिन भए पनि जेल हाल्छु भन्ने मान्छे युबराज सफल हो। 1 into 1 कति हिसाब गर्नुहोस् न, कति महिना जेल पर्नुभयो। एक दिन हालेर देखाउँछु भनेको थिएँ क्या मैले, एक दिन, बुझ्नुभयो, कति दिन बस्नुभयो। त्यसैले अध्ययन गर्नु त राम्रो कुरा हो।
तर अब रबि छुट्नुभयो, राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु सर्यो अब, होइन?
केही पनि हुँदैन, केही पनि हुँदैन, नो।
रबि त राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु हो नि त।
अनि युबराज सफल चाहिँ को कहाँको केन्द्रबिन्दु हो त? अनि रबि_लामिछानेले के नाप्ने चाहिँ के हो?
होइन, तपाईँ र रबिको हैसियत एउटै हो र?
होइन, उनी सहकारी ठगीमा जेल परे मान्छे न, म जेल परेको छैन। अनि हैसियत एउटा हुँदै होइन नि। तिनी दुईवटा पासपोर्ट बोकेर हिँड्ने मान्छे, श्रीमती दुईवटाभन्दा बढी नै गर्ने, मेरो एउटा पनि छैन। लेभल त कसरी मिल्छ त नि? कसरी मिल्छ लेभल? कहाँ उनको घरबाट चाहिँ तपाईँको चाहिँ ड्राइभर खसी मर्या छ, कहाँ शालिग्राम पुडासैनीको आत्महत्या दुरुस्तानको मुद्दा पर्या खेपे मान्छे, अनि म जस्तो एउटा झिँगा लामखुट्टे नमरे मान्छे, अनि लेभल मिल्छ त मिल्दैन। ठिकै भन्नुभयो तपाईँले। कहाँको ज्यान मारा, कहाँका चाहिँ ठग, खती सहनेको पोइ जेलपछि नखुकपछि रोही भने जस्तो, अनि मलाई कसरी लेभल मिल्छ? ठिकै भन्नुभयो तपाईँले, मेरो लेभल मिल्दैन उहाँसँग।
किन तुलना गर्नुभयो त तपाईँले अघि?
होइन, लेभल मिल्दैन, तैपनि यसो भाइलाई सम्झेको, भिनाजु ज्वाइँको हो सम्झेको, मेरो राइटको कुरा हो।
किन सम्झने अब यस्तो दुधकार्ने मान्छे?
होइन, किन तपाईँले यहाँ लेभल मिल्दैन, कहाँ के त त्यो कहाँ त कहाँ भन्नुभयो त? अनि थाहा पाउनु भएन हैसियत। भोलि बन्द भयो तपाईँहरूको, के क्यामेरा अफ गर्नुहुन्छ? भोलि त बन्द भयो नि तपाईँको, लेभल मिल्दैन नि त। म एउटा निष्कलङ्क मान्छे हो नि।
रबिलाई भेट्न जानुहुन्न अब?
अनि किन भेट्न जाने त तिनलाई? मैले भेट्न जाने किन? को हो भने म जान्न, मलाई मन छैन, म जान्न।
भेट्न नजाने चाहिँ किन?
किन जाने भेट्न भने?
एकजना मान्छे हो, नेता हो, तपाईँको अघि भन्नुभयो तपाईँले मेरो व्यक्तिगत केही पनि दुश्मनी छैन भन्नुभयो।
के को छैन। तर अदालतले क्लिन चिट नदिएसम्म कोही विवादित मान्छेलाई मैले भेट्दिनँ। अदालतले क्लिन चिट दिएको बेला त प्रधानमन्त्रीको उम्मेदवार बनाउने मान्छे युबराज सफल हो। हाम्रो सल्लै भएको छ,
रबिसँग तपाईँको सल्लाह
सल्लै भएको छ, सपनामा सल्लै भएको छ। मेरो नागरिकता छैन के गर्ने भनेर आयो, रुँदै आएँ, ल भाइ तँलाई नागरिकता दिउँला भने नागरिकता दिलाइदिएँ। मलाई सहकारी ठग सहकारी ठग भने हैरान पारेर के गर्ने भने मैले अदालतलाई मुद्दा पुर्याइदिएँ। अब पासपोर्ट सम्बन्धीको मुद्दा हालेँ, म सरकारले मलाई फसाउने भयो कि के गर्ने भयो भने मैले सर्वोच्चमा गएर मुद्दा हालिदिएँ होइन। त्यसले गर्दाखेरि रबि_लामिछाने हिँड्ने बाटामा काँडा छ कि, तपाईँ खाल्डाखुल्डी छ कि, भिर छ कि, पहिरो छ कि, हेर्दै उसलाई सचेत पारेको मैले त। अरूको जस्तो नाङ्गै हिँडे पनि सही छ सही छ भनेर ताली बजाउने काम युबराज सफलले गर्दैन।
तपाईँ खासा शुभचिन्तक
हो। नेपालमा जब शुभचिन्तकलाई दुश्मन, दुश्मनलाई शुभचिन्तक देखेपछि रबि_लामिछाने चाहिँ उत्तानो परेर जेलमा बस्नुपर्छ। यो कुरो त थियो। तर यो कुरा सत्य कुरा हो नि। आजको दिनमा रबि_लामिछानेले अहिले भरे त्यहाँ धरौटी तिरेर निस्किँदाखेरि उनले कुन नागरिकता पेस गर्छन्? त्यही कायम नभएको पुरानो नागरिकता कि मुद्दा पछि पाएको नयाँ नागरिकता पेस गर्छन्? अनि युबराज सफलले बनाइदिएको नागरिकता खल्तीमा हालेर तिनका भगवान्, तिनका बाउ हिँड्ने, अनि युबराज सफललाई तिनका चाहिँ भरोटेहरूले गाली गर्न मिल्छ? ए धन्यवाद दियाऊ न युबराज सफललाई, धन्न युबराज सफलले मुद्दा हाल्दै नेपाली नागरिक भइस्, नभए मङ्गल ग्रहमा पठाउनु पर्थ्यो। रबि_लामिछाने वकिलका कुरा सुन्ने हो भने त रबि_लामिछानेलाई मङ्गल ग्रह पठाउनु पर्थ्यो। हामीले त एकचोटि त्यागेर गए पनि उताको त्यागेर आयो भने तिमीलाई नागरिकता दिन पर्छ, तिमीले नागरिकता लिनै पर्छ। जबरजस्त युबराज सफलले रबि_लामिछाने नेपाली नागरिक बनाइदिएको, यो कुरा त दुनियाँलाई थाहा छ नि त।
तर तपाईँलाई किन हेला गर्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले?
तिनलाई कहाँ लाएको, तिनलाई सिद्धिन परेको, तिनको मालिकलाई जेल हाल्न परेको छ। अझै चोरीफुरी नगर घन्टे ग्याङ, चोरीफुरी नगर, तेरो बाउलाई भोलि लगेर जेल खाँदिन सक्ने दम भएकोमा खोपडी भए मान्छे युबराज सफल।
फेरि पनि हाल्न मन छ रविलाई
चुप्प लगाएर बस बरु, मलाई मतलब छैन। कता कता अपराधी देशमा छन्, तिनलाई कारवाही गर्ने कुरा छ। अनि एउटा सहकारी ठाउँको आरोप लागेको छ, बिचरा चाहिँ बिचरा भएर चाहिँ जेलबाट निस्केको मान्छेलाई खेद्न मलाई मन छैन। तेरा चोरीफुरी बढी भयो भने घन्टे अपराधी ग्याङ, तेरो मालिकलाई भोलि जेल हालिदिन्छु म। विचार गर्ने फेरि अहिले गरिखाना देऊ, काम गर्ने देऊ, गरिखाना देऊ होइन। बिचरा जेलबाट निस्केको मान्छेलाई धेरै विवादमा पनि नपार, यानि अदालतले छोडेको मान्छे हो, भगौडा होइन, भाग्दैन काहीँ। 2 करोड 77 लाख पैसा चाहिँ 74 लाख पैसा चाहिँ तिरेर निस्क्या हो, निर्दोष भनेर होइन भाइ। ख्यान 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 गर्नेको पैसा, तिम्रो मालिक पनि पैसा दिने प्रभु ब्याङ्कको सिओ जेल गइगयो, कसले तिर्दिएको नि पैसा साँच्ची? चिन्ता मलाई त्यो पो लागिरहेको छ अहिले। जनता पैसा ढाँटेको छलेको रबि_लामिछाने भनी सहकारी ठगको आरोपितलाई बाहिर निकाल्न खर्च गरेर छ। अहिले रबि_लामिछानेले पैसा दिने, अहिले प्रभु ब्याङ्कको सिओ अहिले जेल गइसक्यो भाइ, गइसक्यो त।
कति गर्नु त तपाईँले?
कसले तिर्दिएको नि आज है? पर साह्रो माया लागेर आयो भाइ मलाई त। बिचरा कसले तिर्दियो होला मेरो भिनाजु, मेरो ज्वाइँ जेठानको बिचरा के गर्ने होला अब? साह्रो माया लागेर आउँछ हौ कहिलेकाहीँ त, घुँडाबाट आँसु आउला जस्तो हुन्छ यार मलाई कहिलेकाहीँ त।
हिनाजुको साँच्चै माया लाउन्न तपाईँले?
गल्ती गर्छ भने त्यो मेरो बाउ नै होस्, खाल्डो खनेर पुर भने पनि म पुरिदिन्छु। कानुन र विधिको शासनमा नो कम्प्रोमाइज। व्यक्तिगत आग्रह पूर्वाग्रह हुनलाई त कि त उसको गर्लफ्रेन्ड लिएर हिँड्नु पऱ्यो, हुनु पऱ्यो मैले, कि रबि_लामिछाने मेरो गर्लफ्रेन्ड लगाए हुनु पऱ्यो, कि हामी बिजनेस सँगै गरेर चाहिँ बिजनेस पार्टनर हुनु पऱ्यो, न हामी सँगै जाँड खाने जडिया हुनु पऱ्यो, कि सँगै जुवा खेल्ने जुवाडै हुनु पऱ्यो, कि सँगै तास खेल्ने मान्छे हुनु पऱ्यो। होइन त केही छैन त। खासमा एक शब्द हामीले बोले पनि छैन, भेटे पनि छैन, रबि_लामिछानेले केही भने पनि छैन। फेरि मलाई व्यक्तिगत रूपमा मलाई रबि_लामिछाने केही भने छैन। रबि_लामिछानेलाई म नाङ्गेझार पारिदिइसकेपछि तिनी हनुमानहरूलाई चित्त बुझ्छ, चित्त बुझेन नि त, चित्त बुझ्छ कि भन्छु, उनीहरूले चित्त बुझ्दैन कि। अनि युबराज सबलाई देखिसक्दा ख्याउ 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 गर्छन्। म भन्छु जसलाई हाई हाई थियो त्यो जेल गयो, जसलाई बाई बाई गर्थ्यो त्यो मान्छे रेलमा चढेर हिँडेको छ युबराज सफल। इस नापेश्वर, तिम्रो हाई हाईले तिमी बौलाहरू अपराधीहरूको कारण रबि_लामिछाने जेलमा गएको। हिजो नागरिकतामा प्रब्लम छ भनेर मैले गृह मन्त्रालय निवेदन हाले बेलामा थपकन काठमाडौँको चाहिँ सिडिओ कार्यालय गएर एक मिनट हजुर मलाई नागरिकता भनेर दिइहाल्छ, के को चाहिँ पद खुस्किनेवाला थियो र? जान्ने पल्टे होइन, बाटो पल्टे होइन। अनि सहकारीमा पनि जान्ने बाटो पल्टेर हे के छ र मेरो संलग्न छैन नि, ढिलो चाँडो मेरो भाग त म तिर्छु नि त भनेर लाइन लाग्न निवेदन दिन त पऱ्यो नि त। त्यो हैसियतमा युबराज सफलले पुर्यायो होइन। रूपन्देहीमा युबराज सफलको जाहेरी छ, तपाईँ हेक्का राख्नुहोस्। काठमाडौँ र पोखरामा 3 जिल्लामा म गएको थिएँ। युबराज सफलको कत्रो चर्चा भयो त्यहाँ, युबराज सफलको मुद्दामा कत्रो चर्चा भयो, कति बलियो मुद्दा हालेको छ युबराज सफलले। त्यसैले युबराज सफललाई जति गाली गर्यो त्यति मलाई फाइदा छ। गाली गर भाइ,
तपाईँ रविको सल्लाहकार बस्नु पर्यो युवराजजी। जे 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 तपाईँले राजनीतिक सल्लाहकार दिँदै आउनु भएको छ, तपाईँले भन्नुभयो, गुनासो गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले खास मलाई बुझ्न सक्नु भएन भन्ने तपाईँको गुनासो भयो।
होइन, ठिक छ, मलाई यसो आपत्ति छैन।
अब राष्ट्रिय सल्लाहकार बस्नुहोस् उहाँको।
नो नो नो, मलाई कसैको सल्लाहकार बन्नु जरुरत छैन। युबराज सफल कसैलाई सल्लाह दिन जन्मिया होइन। मैले भन्दैछु त्यही हो, मेरो सार्वजनिक सल्लाह हो। जो मित्र भनेर काखी चेकेको छ त्यसले चाहिँ
रविजीलाई सल्लाह के हो आजको दिनमा? ल आज म छुट्दै हुनुहुन्छ, निस्किँदै हुनुहुन्छ,
रवि सुन्नु न, रवि जसले रबि लामिछानेलाई सल्लाह दिँदैछ भन्छ नि, त्यसले कोखामा दाँत भएको हुन्छ, ख्वाप्प ख्वाप्प रबिलाई हान्ने, मुटुमा हान्ने, लडाउने गरे होइन। त्यसैले रबि_लामिछानेले मेरो सल्लाह केही छैन, भाइ तिमी चाहिँ पहिला क्लिन चिट पाएर आऊ, लाइन लागेर आऊ युबराज सफललाई भेट्न, त्यतिखेर मैले के गर्नुपर्छ म गरौँला। तर युबराज सफल एउटा ब्रान्ड भइसक्यो,
तपाईँलाई भेट्न आउन लाइन लाग्नु,
लाइन लागेर भेट्न आउनुपर्छ।
लाइन छ भने तपाईँलाई भेट्नलाई लाइन छ।
किन छैन अनुमति लिएर? अहिले लाइन लाग मैले भनेकै छैन, अहिले लाइन लाग अनि मलाई भेट्न आउनलाई यो समय भने मलाई टाइम लिएर कसैले भेट्नै सक्दैन। अन the spot कहीँ हिँड्दाखेरि अदालततिर भेटे मात्रै हो, मलाई लाइन लागेर भेट्नु, मैले लाइन खोले आउनु परेन।